उहाँहरूलाई चक्कर लाग्न सक्छ, केही हुनसक्छ अथवा खानाको समस्या हुनसक्छ, पानीको हुनसक्छ।
राष्ट्रिय युवा संघ नेपाल यस्तो जनसङ्गठन हो, नेकपा एमालेको बीच नीति र सिद्धान्तलाई आधार मानेर आफ्ना गतिविधि बढाउँछ। सधैँ अन्य दलका देखिन्छ हामीले तरुण दल, वाइसिएलहरू खालि हल्लादङ्गा र सडक जाम गर्नमा उद्धत बढी देखिन्छ भने राष्ट्रिय युवा संघ नेपालले रचनात्मक कामहरू गरेर जनताका घर घरमा पुग्नुपर्छ भन्ने हाम्रो सिद्धान्त, हाम्रो मार्गदर्शक सिद्धान्त हो। जनताको बहुदलीय जनवादले पनि त्यही नै भन्छ, जनताको मन जित्नुपर्छ पहिला। यसैले अहिले देशमा देखिएको सङ्कट जुन छ रगतको, यो सङ्कटलाई कसरी पूर्ति गर्ने त भन्दा नवलपुर जिल्लाभित्र भएका धेरैजसो वडाहरूमा जहाँ हाम्रा वडा कमिटीहरू गठन भएका छन् ती वडाहरूमा रक्तदान कार्यक्रम राखेर रगत सङ्कलन गरियो भने यसले हाम्रो देशमा उत्पन्न बिरामीहरूमा जुन समस्या छ रगतको, त्यो अभावलाई परिपूर्ति गर्न सकिन्छ र समाजका मान्छेले हेर्ने दृष्टिकोण पनि अलिकति फरक हुन्छ। यो राजनीतिकमा आबद्ध युवाहरूलाई गलत तरिकाले व्याख्या पनि गरिन्छ, तर त्यो गलत व्याख्यालाई हामीले चिर्नका लागि पनि सामाजिक क्रियाकलापमा बढी सक्रियता हुन्छ हाम्रो।
हिजोको हाम्रो नाम लेखेको हजुर छैन।
एक महिना नि ल्यायो, एक महिना त ल्यायो, किन कामै गरेन।
सशक्त रूपमा हाम्रो वार्ड नम्बर 8 को युवा सङ्घ साथीहरू अझ लाग्नुहुनेछ। मलाई लाग्छ स्थानीय चुनावलाई
नेकपा एमालेको नगर सचिवालय सदस्य हुनुहुन्छ। नारायणी सामुदायिक वन, गैँडाकोट खानेपानी पम्पिङ स्किम, त्यसै गरी।
तपाईँ कपी त्यही टिपाउने कि तपाईँले?
अब हामीले विभिन्न मठ मन्दिरहरू सरसफाइका कार्यक्रम छन् हाम्रा। राष्ट्रिय युवा सङ्घका जिल्लाभरि रहेका सबै वडाहरूलाई हामीले यसरी नै परिचालन गरेर सामाजिक क्रियामा राजनीतिक गतिविधि मात्र नभई सामाजिक क्रियाकलापमा पनि हाम्रो सहभागिता छ र यो देशको लाई सरसफाइदेखि लिएर सामाजिक क्रियाबाट अग्र स्थानमा आउने भनेको राष्ट्रिय युवा सङ्घका कार्यकर्ता नै हुन्। त्यसले गर्दा हामीले प्रत्येक वडा कमिटीहरूलाई कमसेकम 2 महिनामा एउटा रचनात्मक र सृजनात्मक कामका लागि गर्नुपर्ने अनिवार्यता पनि गराएका छौँ।
पहिलाको स्थानीय चुनावमा जिताउनका निम्ति यो वार्ड नम्बर 8 का युवा साथीहरूले खेलेको भूमिकाप्रति म उच्च मूल्याङ्कन र सराहना गर्दै अब आउने स्थानीय चुनावमा पनि युवा साथीहरूले अझ सशक्त रूपमा भूमिका लाग्नुहुनेछ। मैले मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट खेल्नुपर्ने भूमिकाको म उच्च मूल्याङ्कन गर्दै मैले भाइहरूलाई पर्ने समस्या र सहयोगका विषयमा म सदैव तत्पर रहनेछु भन्दै आजको यस रक्त सञ्चार कार्यक्रम युवा सङ्घले आयोजना गरेको कार्यक्रम भव्य एवं सभ्य रूपमा सफल होस् भन्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त अभिवादन, नमस्कार।